नमस्कार, ब्याङ्किङ खबर नेपालमा तपाईलाई स्वागत छ। धेरैजनाले सोध्नुभएको थियो लाेकसेवाको तयारी कसरी गर्ने, कसरी लेख्ने, कसरी पढ्ने भनेर चाहिँ सोध्नुभएको थियो। सोही आधारमा आज हामी तपाईलाई कसरी पढ्ने त, कसरी तयारी गर्ने त लाेकसेवाको भनेर भिडियो लिएर उपस्थित भएका छौँ। आजको भिडियोमा आज म व्यक्तिगत मेरो पनि र साथीहरूसँग भएको सल्लाहमा हैन, हामीले पनि कसरी पढेका थियौँ, कसरी एक्जामको तयारी गरेका थियौँ र कसरी पढ्दाखेरि चाहिँ सफल हुने रहेछ त भनेर हाम्रो आफ्नो व्यक्तिगत अनुभवसहित साथीहरूसँग भएको कुराहरूलाई समेटेर कमन कुराहरू, जुन जुन कुराहरू चाहिँ कमन रहेका थिए हामीले पढ्दाखेरिका, सोही आधारमा आजको भिडियो लिएर उपस्थित भएको छु म। तपाईँलाई धेरै उपयोगी हुनेछ पढ्ने तरिकाहरूको विषयमा हैन, तपाईँले पनि फलो गर्न सक्नुहुन्छ। फलो गरेर हेर्नुहोला एकपटक कस्तो हुन्छ तपाईँलाई हैन, र हामीलाई सल्लाह सुझाव पनि दिनुहोला। अब ध्यान दिनुपर्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। विशेष गरेर तपाईँले चाहिँ तपाईँको आत्मबल, एकाग्रता र विश्वासको कुरा एकदमै ठुलो कुरा रहेको छ। यो तपाईँको सफलताको प्रमुख सिँढीको रूपमा रहेको छ। एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनभने 40,000 50,000ले चाहिँ लाेकसेवामा भरेको हामी देख्न सक्छौँ हैन। कोटा हुन्छ चाहिँ 50-60 जना, 100 जना, 200 जना पनि 40-50 हजारले चाहिँ भरिरहेका अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ तपाईँले एउटा सिट मेरो लागि खाली छ, म भनेको एउटा सिट मात्र हेरेर चाहिँ मेरो लागि एउटा नै काफी छ भनेर तपाईँको आत्मबल हुनु पर्यो र त्यही विश्वासले तपाईँले पढ्नु पर्यो। म नै सबैभन्दा उत्कृष्ट चाहिँ विद्यार्थी हुँ, म नै उत्कृष्ट, यति मध्येको उत्कृष्ट म नै हो भनेर तपाईँले पढ्नुपर्छ भने तपाईँको एकाग्रता, पढाइको एकाग्रता पनि एकदमै धेरै हुनु आवश्यकता छ। तपाईँ जुन विषयमा चाहिँ तपाईँको रुचि छ, जस्तै ब्याङ्किङ भयो हैन, ब्याङ्किङमा रुचि छ भने ब्याङ्क सम्बन्धी नै तयारी गर्नुहोस् हैन, निजामतीतिर छ भने निजामतीकै तयारी गर्नुहोस्, अथवा शिक्षकतिर छ भने शिक्षककै तयारी गर्नुहोस्। तर एकदमै एकाग्रता भएर आज खरिदारको भर्ने, भोलि ब्याङ्कको कृषि विकासको भर्ने, पर्सि राष्ट्र ब्याङ्कको भर्ने, अर्को दिन अर्कोको भर्ने, त्यस्तो भन्दा पनि एकाग्रता भएर गर्नुहोस्, विश्वासले पढ्नुहोस्, तपाईँ अवश्य पनि सफल हुनुहुनेछ। अर्को रहेको छ समसामयिक ज्ञानको कुरा रहेको छ। तपाईँलाई याद गर्नेको बानीको विकास हुन्छ हैन। पछि तपाईँले आजदेखि नै पढ्दै जानुभयो, समसामयिक कुराहरू हेर्दै जानुभयो, आजको पनि हेर्नुभयो, भोलिको पनि हेर्नुभयो, अर्को दिनको पनि हेर्नुभयो भने तपाईँले समसामयिक ज्ञान बढ्दै जान्छ, तपाईँको सामान्य ज्ञान सम्बन्धी नलेज पनि बढ्दै जान्छ भने विभिन्न घटनाक्रमहरू पनि तपाईँलाई याद हुँदै जान्छ, जसले गर्दा समाचारहरू, न्युजहरू, विभिन्न रिपोर्टहरू प्रकाशित भएका चाहिँ विभिन्न प्रकाशनहरू, प्रतिवेदनहरूलाई चाहिँ अवश्य पनि अध्ययन गर्नुहोला। अर्को खानपानमा विशेष ध्यान भनिएको छ। तपाईँ पढ्ने बेलामा चाहिँ खानपानमा विशेष ध्यान दिनुहोला हैन, ब्यालेन्स फुड खानुहोला, एकदमै हेभी फुड भन्दा पनि तपाईँले चाहिँ सागपातदेखि लिएर माछा मासुहरू सबै मिलाएर खानुहोला। विशेष गरेर चाहिँ अल्कोहल र सुर्तीजन्य पदार्थहरू चाहिँ सेवन नगर्दा चाहिँ धेरै राम्रो हुन्छ हैन। अर्को भनेको पढ्ने ठाउँ हैन, यो हामीले चाहिँ हाम्रो व्यक्तिगत अनुभवको आधारमा उल्लेख गरेका छौँ। पढ्ने ठाउँ शान्त र उज्यालो कोठा भनेको छ। धेरैजनालाई चाहिँ शान्त उज्यालो कोठा नै मनपर्ने भएको कारणले गर्दा हामीले पनि उल्लेख गरेका छौँ र मलाई व्यक्तिगत रूपमा पनि मनपर्ने भएको कारणले गरेका छु। तपाईँलाई कस्तो कोठा सहज हुन्छ, उपयुक्त लाग्छ, त्यही तरिकाले तपाईँले पढ्न सक्नुहुन्छ। अर्को मोबाइल युट्युब च्यानलको सहयोग भनेको छ। जब तपाईँ पढ्दै जानुहुन्छ तपाईँलाई अल्छी लाग्ला हैन, धेरै पढ्दै जाँदाखेरि अथवा चाहिँ एकदमै आलस्य भएको अवस्थामा तपाईँले मोबाइल युट्युब च्यानलको पनि सहयोग लिन सक्नुहुन्छ। त्यो अवस्थामा फेसबुकहरू भयो हैन, विभिन्न च्यानल जस्तै हामीले यहाँ भिडियो प्रस्तुत गरिरहेका छौँ, यस्तो भिडियोहरू हैन, मोटिभेसनल भिडियोहरू तपाईँले त्यो बेलामा हेर्नुभयो भने तपाईँलाई धेरै उपयोगी हुनेछन् ती भिडियोहरू र तपाईँको ज्ञान विकासमा त्यसले सहयोग गर्नेछ हैन। तपाईँ पुरै मोबाइलै बन्द गरेर, इन्टरनेटै बन्द गरेर बसिराख्नु पर्ने आवश्यकता पनि रहँदैन। दिनको 4 घण्टा तपाईँले रेगुलर पढ्नुभयो भने, 4 घण्टा 5 घण्टा पढ्नुभयो भने तपाईँलाई त्यो नै काफी हुनेछ। अर्को रहेको छ लगातार पढ्ने गर्नुहोस्, परीक्षामा मात्र पढ्ने होइन भनेको छ। तपाईँले आजदेखि नै पढ्नुहोस्, परीक्षा आउँदा मात्रै किताब पल्टाएर अथवा भ्याकेन्सी खुल्छ अनि पढ्न थाल्ने यो एकदमै गलत बानी हो। आजदेखि अपडेट हुँदै जानुहोस्, आजदेखि नै पढ्दै जानुहोस्। तपाईँ ब्याङ्कको तयारी गर्नुहुन्छ भने अहिलेदेखि नै तपाईँ सर्कुलरहरू हेर्नुहोस्, राष्ट्र ब्याङ्कको बुकहरू ल्याउनुहोस् होइन, सिलेबस अनुसारको एक्टहरू पढ्नुहोस्, बाफिया भयो, नेपाल राष्ट्र ब्याङ्क एक्ट भयो, पढ्दै जानुहोस् अहिलेदेखि नै, तपाईँलाई धेरै उपयोगी हुनेछ। अर्को महत्त्वपूर्ण कुरा यहाँ हामीले उल्लेख गरेका छौँ, तपाईँले पढ्दा अवश्य पनि यो कुरालाई चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। आज जुन शीर्षकमा पढ्नुहुन्छ भोलि पढ्दा आजको शीर्षक पनि एकपटक पढ्नुहोस् र अर्को दिन पढ्दा फेरि आजको पनि भोलिको पनि पढ्नुहोस्, जसले गर्दा तपाईँले अघिल्लो दिन पढेका कुराहरू बिर्सनुहुन्न र लगातार तपाईँलाई अपडेट भइराख्नुहुन्छ। लगातार तपाईँको रिभाइज भएको कारणले गर्दा कहिले पनि बिर्सिनुहुन्न। तपाईँले आज भोलि पर्सि एकचोटि अगाडि पढेका कुराहरू सम्पूर्ण कुराहरूलाई चाहिँ रिभाइज गर्दै गर्दै जानुहोस्। तपाईँले प्रत्येक च्याप्टर रिभाइज गर्दा तपाईँले अगाडि पछाडि किताब पढेर पछाडि पुर्याइसक्दाखेरि तपाईँले अगाडिका सम्पूर्ण कुराहरू याद पनि भइसकेको हुन्छ तपाईँलाई हैन। यो एकदमै महत्त्वपूर्ण कुरा रहेको छ, तपाईँले यसलाई चाहिँ अवश्य पनि फलो गर्नुहोला। अर्को रहेको छ चाहिँ लेखेर पढ्ने बानी गर्नुहोस् भनेको छ। लेखेर पढ्ने बानी गर्नुभयो भने चाहिँ तपाईँलाई दुईटा फाइदा हुन्छ। एउटा भनेको तपाईँ सादा पेपर ल्याउनुहोस् र सादा पेपरमा लेख्ने गर्नुहोस्। लाेकसेवामा तपाईँलाई सादा पेपरमा लेख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले परीक्षामा सादा पेपरमा लेख्ने भएको कारणले गर्दा अहिले लेख्नु भएन, अहिले तयारी त्यसरी गर्नु भएन भने तपाईँको परीक्षामा चाहिँ एकापट्टिबाट लेख्ने, हामीले पनि पहिले त्यस्तै हुन्थ्यो हैन, तलबाट लेख्न सुरु गर्नुभयो भने माथि पुग्ने, तल पुगेर सकिने हैन, सिधा नहुने, त्यस्तो खालको समस्या हुन्छ। जसले गर्दाखेरि चाहिँ एउटा चाहिँ लेखेर पढ्ने बानी गर्दाखेरि तपाईँलाई याद गर्ने बानी हुन्छ। तपाईँलाई केही आउँदैन जस्तो लागे पनि तपाईँले लेख्न थालेपछि अटोमेटिक तपाईँले लेख्न सक्नुहुन्छ हैन। लेखेर पढ्ने बानी गर्नुभएको छ भने याद गर्न पनि तपाईँले धेरै लेखेर पढेको चाहिँ धेरै याद हुने गर्दछ हैन। एकचोटि पढ्नुहोस्, दुईचोटि दोहोऱ्याएर पढ्नुहोस्, अनि एकपटक हेरेर लेख्नुहोस् र फेरि अर्कोचोटि नहेरिकन लेख्ने गर्नुभयो, नहेरिकन सबै पढेको कुराहरू लेख्नुभयो भने तपाईँलाई कण्ठस्थ हुन्छ। लेखेर पढ्ने बानी गर्नुभयो भने अक्षर तपाईँको जुन राइटिङ स्किल छ त्यो पनि बढ्दै जान्छ, लेख्ने चाहिँ जुन ह्यान्ड राइटिङ छ त्यो पनि सफा हुन्छ, राम्रो हुन्छ हैन, हेर्दा पनि एकदम आकर्षक हुन्छ। लेखेर पढ्ने गर्दा धेरै तपाईँलाई चाहिँ फाइदा पुग्नेछ। परीक्षा अगाडि पढ्ने समय कम हुन्छ, त्यो समयमा चाहिँ पढ्नलाई स्पेसल नोट तयार गर्नुहोस् भनेको छ। तपाईँलाई कुनै टपिक्स तपाईँले जस्तै एक्जाममा त धेरै अहिले तपाईँले एक्जामभन्दा अगाडि धेरै कलेक्सन गरेर पढ्नुहुन्छ, जता पनि पढ्नुहुन्छ, एउटा टपिक्सको विषयमा धेरैतिर खोज्नुहुन्छ, तर एक्जाममा त्यो सम्भव नभएको कारणले गर्दा तपाईँले चाहिँ अहिले नै स्पेसल एउटा नोट बनाउनुहोस्, जसले गर्दा तपाईँले एक्जाममा त्यति पढ्दा तपाईँलाई सम्पूर्ण कुरा याद होस्। प्रत्येक टपिक्सको एउटा नोट चाहिँ अवश्य पनि बनाउनु होला। अर्को रहेको छ समसामयिक विषयलाई टिप्नुहोस् भनेको छ। तपाईँले जस्तै ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कका सर्कुलरहरू, मौद्रिक नीति समीक्षाहरू, त्रैमासिक रिपोर्टहरू आदिको अध्ययन अनिवार्य रूपमा गर्नुपर्ने भएको कारणले गर्दा विभिन्न प्रतिवेदनहरू, रिपोर्टहरू चाहिँ अवश्य पनि टिपेर पढ्ने गर्नुहोस्। यो अवश्य पनि तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुपर्ने हुन्छ। यसले धेरै सहयोग गर्नेछ तपाईँको लेखन शैलीको लागि, लेख्ने तरिकाको लागि र लेख्नको लागि। एक्जाममा पढेको कुरालाई सम्झने गर्नुहोला। सुतेको बेला के के पढेको छु भनेर सम्झने गर्नुहोस् भनेको छ। यो मेरो आफ्नो व्यक्तिगत अनुभव हो। तपाईँले अवश्य पनि बेलुका चाहिँ बिहान नै पढ्नुपर्छ, उठेर 3 बजी उठेर पढ्नुपर्छ भन्ने चाहिँ एकदमै गलत कुरा हो। जतिखेर पढे पनि हुन्छ तपाईँलाई उपयुक्त हुने समयमा हैन। जस्तै म चाहिँ के गर्थेँ भने बेलुका पढ्ने हैन, 12 बजी 11 बजीसम्म पढिसक्यो भनेदेखि तपाईँले 12 बजी सुत्ने बेलामा पनि मैले के के पढेको छु भनेर सम्झने गर्थेँ, जसले गर्दा चाहिँ मलाई धेरै याद हुने गर्थ्यो। तपाईँ पनि त्यसरी गर्न सक्नुहुन्छ। पढ्नुहोस् अगाडि राम्ररी र सुते पछाडि तपाईँले के के पढ्यो भनेर याद गर्नुहोस्। तपाईँले सुत्दा मात्रै होइन, तपाईँ टोयलेट जाँदाखेरि पनि होइन, जुन र खाना खाँदाखेरि पनि, साथीहरूसँग हिन्डुल गर्दाखेरि पनि, घुम्दाखेरि पनि तपाईँले याद गर्न सक्नुहुन्छ मैले के के पढेको थिएँ भनेर, र बिर्सिएको कुराहरू फेरि आएर किताब पल्टाएर तपाईँले हेर्न सक्नुहुन्छ। यो एकदमै महत्त्वपूर्ण कुरा रहेको छ तपाईँको लागि। अर्को रहेको छ पुराना प्रश्न पत्रहरूलाई। यो एकदमै ठुलो कुरा हो होइन। तपाईँले टाइम म्यानेजमेन्ट गर्न एकदमै हेल्प गर्छ यसले। तपाईँले पुराना प्रश्नपत्रहरू ल्याउनुहोस्, घरमा बस्नुहोस्, परीक्षा सम्झनुहोस् र तपाईँ लेख्न थाल्नुहोस्। कति लेख्न सक्नुहुन्छ, कति लेख्नुहुन्छ, यसले तपाईँलाई लेख्ने पावर बढ्नेछ, तपाईँको लेख्ने स्किल बढ्नेछ। यसले तपाईँलाई चाहिँ टाइम म्यानेजमेन्टमा ठुलो सहयोग पुग्नेछ। घरमा परीक्षा सम्झेर पुराना प्रश्नपत्रहरूको लागि चाहिँ समाधान गर्नुहोला। अब वस्तुगत प्रश्नको तयारी गर्दै हुनुहुन्छ भने तुलना गरेर पढ्नुहोस् भनेको छ। जस्तै कुनै शब्दलाई सँग जोड्नुहोस् होइन, जुन तपाईँसँग, तपाईँको परिवारसँग, साथीभाइसँग सम्बन्धित हुन्छ होइन। जस्तै कुनै प्रश्नहरू जस्तै एउटा चाहिँ पहिलो शहीद को हो भन्दा लखन थापा, लखन नाम गरेको मान्छेलाई सम्झिनु भयो भने त तपाईँलाई याद भइहाल्छ। त्यसै नै तपाईँले सम्झेर पनि पढ्ने गर्नुहोस् भने तिथिमिति याद गर्नु छ भने पनि तपाईँले त्यस्तो खालको नभुल्ने खालको मितिसँग तुलना गर्न सक्नुहुन्छ भने तिथिमितिहरूलाई चाहिँ क्रमैसँग टिपेर याद गर्नुभयो भने तपाईँलाई एकदमै सहयोग हुनेछ पढ्नको लागि। आज प्रस्तुत गरेको भिडियो कस्तो लाग्यो तपाईँलाई? हामी अर्को भिडियोमा कसरी लेख्ने भनेर लेख्ने तरिकासहित हामी अर्को भिडियो लिएर उपस्थित हुनेछौँ होइन। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हामी तपाईँलाई धेरै सहयोगी तपाईँको माग अनुसारका भिडियोहरू प्रस्तुत गर्दै जानेछौँ। कमेन्ट गर्नुहोस् तपाईँलाई कुनै पनि विषयमा।